Hello hello, good morning होइन, गुड मर्निङ भन्नु तुमलिङ होइन। यहाँ चाहिँ अब हाम्रो केटाहरू भर्खर उठेर बिहानको उठेर भन्नु पाएँ।
Yes, good morning, good morning guys. Good morning. भर्खर उठेको, भर्खर चाहिँ म उठेको भन्न, भर्खर चाहिँ म उठेको।
यहाँ चाहिँ यस्तो छ हो, यहाँबाट चाहिँ महादेव। वेदर चाहिँ यस्तो छ हो, छेउमै गुराँस, होमस्टे पनि दामी, अझ बाहिरबाट दामी देख्छ होइन तपाईँलाई।
बाहिरबाट दामी देख्छ गाइस।
यहाँबाट चाहिँ भ्यू चाहिँ not bad के त हेर्नु सक्नुहुन्छ। यो चाहिँ हाम्रो एन्ट्रेन्स यताको हो। हल्का पानी पर्दैछ, तर आज चाहिँ हाम्रो सन्दकपुरसम्मको हिसाबले हो ट्रेकिङ चाहिँ। अब यस्तो वेदरमा चाहिँ हामी कसरी हिँड्नुपर्ने भनेर सोचाइ हुँदैछ अब केटाहरूको। वेदर त यत्तिकै छ है, हेर्नुहोस् तुमलिङको वेदर अहिले। यो चाहिँ मेरो डे टू भ्लग हो। अब त्यो एउटामै हालौँ भन्दाखेरि पुरा लामो हुने भयो, त्यही भएर चाहिँ डे वान डे टू गरेर हाल्ने हो। आजको चाहिँ हाम्रो डेस्टिनेसन छ सन्दकपुर। तपाईँलाई बिचमा के के हुन्छ त्यो सबै देखाउनेछु, हेर्दै बस्नुहोस् होला।
Good morning guys, welcome to my YouTube channel.
यसको चाहिँ भर्खर मर्निङ भएको, हाम्रो चाहिँ अघि भइसक्यो हो। यहाँ फेरि बिजी तँ चाहिँ प्यार कति आएन भने चाहिँ हामी चाहिँ ब्रेकफास्ट गर्नु गइदिएको, अब हतार भइसक्यो खासै हो। सन्दकपुर जानुपर्छ, साह्रै उकालो पर्छ, वेदर पनि यस्तो छ फेरि हो। त्यही भएर अब यहाँ चाहिँ हाम्रो डाइनिङ हल हेर्नु सक्नुहुन्छ हो। हिजो देखाउनु पाएन हो, त्यही भएर आज चाहिँ टक्कै देखाइदिएको। अब यहाँ हल्का ब्रेकफास्ट गरेर चाहिँ हामी सिधा लाग्नेछौँ आफ्नो डेस्टिनेसनतर्फ। हाम्रो चाहिँ आजको ब्रेकफास्ट चाहिँ यस्तो रहेछ हो, not bad.
पहिलाकोहरू चाहिँ This is Tibetan bread, eggs, suji, paratha and some chola. Again, what is this?
It's vlog हो, don't say that. यहाँ हाम्रो अब ब्रेकफास्ट गरेर चाहिँ भटाभट हिँड्छौँ, त्यहाँ तपाईँलाई देखाउनेछु के के हुन्छ हो। तर सर्भिस चाहिँ टप नच है गाइस। ओनरले आउनुहुन्छ यो के अरे होमस्टेको नाम चाहिँ
शिखर लज, मिरा दिदीको होइन।
शिखर लज चाहिँ आउनुहोस्, तपाईँलाई नट ब्याडै छ तपाईँको क्या त।
अब म टेस्ट गरेर भन्दैछु,
हिजो डिनरदेखिको सबै अब ब्रेकफास्ट राम्रो छ, not bad है। ओके गाइस, तपाईँलाई अहिले भेटौँ है ल। हामी चाहिँ निस्किँदैछ ब्रेकफास्ट सकेर सबै। ल गाइस, कुदा, पानी पर्दैछ बुबु, त्यसरी हुँदैन। छिटो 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 छिटो। तर ठाउँ चाहिँ not bad हुने होइन है, भ्यू पोइन्टहरू मजाले बस्छ अन्त।
खै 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 यति बिर्सिनु भएन है। ए यहाँबाट टक्क भोलि यहाँबाट यति तल गर्नु क्या
हिँड्न छोड्दैछ अब।
खानु पर्छ।
ल ल ल, फटाफट रेडी भएर चाहिँ ल के भयो, फटाफट जुत्ता सुत्ता ब्याग स्याग प्याकिङ, त्यसरी हामी सन्दकपुरतर्फ लाग्नेछ। अब बनिरहनुहोस् हाम्रो यो भिडियोमा। ल गाइस, अब हामी चाहिँ निस्कि सबैजना रेडी सेडी भएर हो। यहाँ चाहिँ अब हाम्रो केटाहरू सबैजना रेडी भइसकेको छ यहाँ हो। जाउँ न जाउँ, के गरेको, हिँड्न हिँड्न, बन्द गर बन्द गर यो हो। अन्त यहाँ चाहिँ अब हल्कै प्रिपेरेसन हुँदैछ केसको लागि हो खै बबीले हो। ए यहाँ फोटो कि रिल्सको लागि रहेछ हो। पानी पर्दैछ मजाले, केटाहरू इन्जोयमा छ। अब निस्किनु आँटेको हेरौँ, हामी चाहिँ अब निस्केको हो। It's our day two vlog. तुमलिङदेखिको हाम्रो सुरु भयो। अब हामी हिँड्दैछौँ सन्दकपुरतर्फ। कति बज्यो अहिले? कति बज्यो भाइ? नौ नौ
9:25।
9:25 भयो। अब हामी चाहिँ सन्दकपुरसम्म जानुपर्छ।
हामीले केटा 9:25मा सुरु गरेको छ।
अब के कसो हुन्छ अगाडि हेर्दै जानुहोस्। सबैजना फुल
ए दबाई हालिसकेन, पनि हालेको
प्रिपेयरमै छ केटाहरू हो। Everything every one, Gaurav, Rabi, Ankit, Jeevan is here हो।
हामी चौबारी चाहिँ पुगिहाल्नु।
यहाँ अगाडिको चाहिँ हाम्रो सरोज, पुरु र रोहन हिँड्नुपर्छ। हिँड्दै जाउँ, के के हुन्छ हेर्दै जाउँ। के भन्नु छ पुरु
के हामीलाई पानीले पनि रोक्दैन, हामी चाहिँ जाने हो।
आजको बारेमा?
पुग्ने नै हो।
ठिकै हो, ठिकै हो। रोहनको त्यसो भने आजको उसमा
हाम्रो हिँडाइ चाहिँ आज 10 घन्टा हुन्छ यो पानीमा। हेरौँ कतिको मजा आउने रहेछ। हामी लास्ट टाइम आउँदा चाहिँ हिउँले चुटेको थियो, योपालि चाहिँ हामीलाई पानीले चुट्यो।
हामीलाई छोड्दैन।
तर पनि जोस चाहिँ हराएको छैन।
तर पनि हामीलाई हामा होइन छ आज पनि।
हस् त जस भन्दाखेरि चाहिँ है हामी आइसक
मेरो खै मलाई हँसुनुहोस् भन्छ, अहिले त लो नै छ नि हौ, लो लो भइरहेको छ नि।
हस् त जस गाइस न
कहाँबाट जानु? ल यो जानु कि
यहाँ जाउँ है। यो रुट होइन, भ्यू चाहिँ तर आम्बो not bad छ नि त। यता भिडियो बनाउनु गएन हाम्रो, यहाँ
बबी हटायो, बबी हटायो।
अम्बो
भिडियो बनाउनु गएन त हाम्रो। एक बनाइहालौँ न, एक यहाँ बाटोमा बनाउँ हो, त्यहाँ साइड जाउँ हो एउटा यहाँ, त्यहाँ साइड हाम्रो एउटा
यहीँ त हो नि। बनाइदिनु है।
शाहरुख खान बनाइदिउँ है यहाँ।
हुन्छ ए के अरे बिके भन्ज्याङ।
के बनाइदिनु यस्तो गरिकन
Just look at this view guys. यो चाहिँ हाम्रो तुमलिङ, यहाँ गुराँसहरू मजाले फुलिसकेको रहेछ हो। अन्त हामी चाहिँ यता हाम्रो एउटा ग्रुपमा चाहिँ सबैजना ढिलो हुन्छ सधैँ अलवेज। त्यसको नाम चाहिँ बबी हो। यहाँ पनि छैन बबी,
बबी जस्तो दामी चाहिँ कोही देखिनँ मैले। रेनकोट परिधान हो, चप्पल परिधान।
बबी नै छ। अन्त यहाँ चाहिँ हाम्रो ल्यान्ड रोभर जाँदैछ, माथिबाट आएको होला सन्दकपुरबाट यसो उठ्दाखेरि हो, हेर्नु सक्नुहुन्छ हो। तपाईँलाई अहिले देखाउँछु म के के हुन्छ, हेर्दै गर्नुहोस्। हिँड्दैछ हिँड्दैछ हो।
अम्बो कता यता र त है।
यहाँबाट चाहिँ दुईवटा ठाउँ छ, हामी चाहिँ यता सर्टकट मेन रोड चाहिँ नहिँड्ने हो। यो चाहिँ तर दामी ठाउँ छ तर के त ट्रेकिङको लागि
मेरो पनि आउँछ
है भाइ।
यहाँ नाइस प्लेस टु भिजिट। तपाईँहरू आउनुहोस्, मजा गर्नुहोस्, बट मास्क नगर्नुहोस्, इन्जोय गर्नुहोस्।
हताश नगर्नुहोस् त, त्यही चाहिँ हो मेन होइन अङ्कित? आमा, just look at this guys.
Raincoat चाहिँ बोकेर आउने तिमी सिजनमा आए पनि।
हामी समर सिजनमा आएको रेनकोट
रेनकोट चाहिँ तर बोकेर आएको राम्रो, जति सक्दो।
सिधा राखेर हिँड्नु लडिन्छ।
त्यो कम्ती भारी हुनाले केही पनि हुँदैन हो, त्यही भएर चाहिँ बोकेर आउनुहोस्, अचानक पानी पनि पर्न सक्छ हो। हेर्दै गर्नुहोस् है हाम्रो भ्लग अझै कस्तो हुन्छ हो, तपाईँहरूलाई देखाउने छु मजाले नै, बनिरहनुहोस्।
हौ त नि,
हामी चाहिँ हिँड्दै हिँड्दै चाहिँ गाइस तपाईँलाई एउटा नजारा देखाउँछु, दामी खालके हो, हेर्नुहोस्। आम्बो, यो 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 आम्बो, हेर्नुहोस् ल्यान्डस्केप चाहिँ not bad. आम्बो, गुराँसहरू पनि दामी फुलेको रहेछ, तर यहाँ देखेको छैन त्यस्तो हल्का फुल्का देख्छ होला हो पर यहाँ। हिँड्न हिँड्न ल, दामी दामी दामी
बेटा यो के
दामी दामी। केटाहरू झन् इन्जोय गर्दै जानुपर्छ ट्रेकिङ गर्दाखेरि चाहिँ हो, बेसी सिरियस पनि हुनु हुँदैन। अब हिँड्दै पनि गर्नुपर्छ, दिल्लगी गर्दै हो, त्यही हो। डेस्टिनी चाहिँ पुग्नुपर्छ डेस्टिनेसनमा चाहिँ आफ्नो हो, बेसी होल्ड पनि गर्नु हुँदैन, ठिकैको टाइममा गऱ्यो त्यहाँदेखि हिँडिहाल्नुपर्छ हो। यो चाहिँ तर वर्थ it view यहाँहरू चाहिँ हेर्न सक्नुहुन्छ हो। अन्त यहाँ चाहिँ मेरो साथीहरू इन्जोय गर्दै आउँदैछ आफ्नो ग्रुपमा।
ऊ आउँदैछ त उकालो हेर
तपाईँलाई म
ऊ माथि ऊ
अझै देखाउने छु तपाईँलाई हो, के कसो हुन्छ हेर्दै जानुहोस्, बनिरहनुहोस् मेरो यो भिडियोमा। तुमलिङदेखिको सन्दकपुरको ट्रेकिङ भ्लगमा।
गाइस जोडिनुहोस्, हाम्रो दुःख तपाईँहरूले पनि हेरिदिनुहोस्। हामी यस्तो दुःख गरेर गइरहेको छौँ।
दया गरेर खनिदिनुहोस् हामीलाई।
आजको दिनमा पानी परेर के भयो रेनकोटले पनि तर साथ चाहिँ साथ दियो।
तर ठिकै छ, एक्सपिरियन्स चाहिँ हुन्छ, मजाको एक्सपिरियन्स होइन, ठिकै हो।
हात ठिराएको छ, खुट्टा ठिराएको छ, हिँडी चाहिँ राखेको छौँ हामी,
सपोर्टमा हिँड्दैछ है,
तर पनि भ्लग चाहिँ जारी छ, हात छिराए पनि सिराए पनि सही,
हिम्मत नहारी जारी छ। तपाईँहरूलाई देखाउनुको लागि हाम्रो के भन्छ त्यसलाई जारी नै छ।
मेहनत जारी छ। So please don't forget to like, share and subscribe my friend's channel.
मेहनत जारी नै छ होइन, त्यति पर्दैन, त्यस्तो पर्दैन,
तर म यति चाहिँ भनिदिन्छु कि यतिको हिँडाइले चाहिँ नि घरको त्यो तातो कम्बलको याद आयो,
सबैको त्यही हो होइन।
तातो पानी र कम्बलको।
बाटो चाहिँ यस्तै छ है हो, हेर्न सक्नुहुन्छ। यसो चाहिँ अब अलिक खुट्टाहरू यसको टेन्सन हुन्छ हो, तर अलिक जोगेर हिँड्नुपर्ने हुन्छ। हेर्दै गर्नुहोस्, तपाईँहरू देखाउँदै गर्छु। अब आफ्नो जोगेर हिँड्नु पऱ्यो फेरि, त्यही भएर फेरि गाइस अझै देखाउँछु तपाईँहरूलाई म। र हामी हिँड्दै हिँड्दै चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ इन्डिया र नेपालको बोर्डर, यो चाहिँ हाम्रो जोबारी जाने बाटो हो। अन्त यहाँ चाहिँ हाम्रो एन्ट्रीहरू गर्दैछ एकछिनमा।
Look at the view guys. यसले चाहिँ हाम्रो इन्डिया र नेपालको बोर्डर छुट्याउँछ। This is the हाम्रो यहाँ चाहिँ के पकाउनु के हो हाम्रो त्यहाँ इन्ट्री गर्नुपर्छ हो। त्यही हो गाइस, अब तपाईँलाई देखाउँछु म जौबारी कस्तो छ के कसो हेरिबस्नु होला। हाम्रो चाहिँ फाइनली तपाईँलाई अघि भनेको जस्तै जौबारी देखाउँछु भने चाहिँ जौबारीको गाउँ सानो मजाको छ ठाउँ, हेर्नुहोस्।
जौबारी गाउँमा जबै फलिफुलिरहेको छ,
हिँड्दै हिँड्दै चाहिँ हाम्रो सरोजले चाहिँ बेसी हार खाएको छैन, मलाई खुसी लाग्छ यसो देख्दा चाहिँ हो।
जौ फल्छ कि ए यस यस यस। जौबारीमा म गौरीसित आएको छु हो। जौबारीमा हाम्रो गौरी बोकी कस्तो फिल भइरहेको छ तिमीलाई?
एकदम मौसम होइन,
असम फिल होइन,
यस यस
मौसम फिल होइन।
जस्ट चिल भाइब छ नि यता त आज त हो होइन गाइस, चिल भाइब।
यस एकदम।
अनि यो चाहिँ तर यो ठाउँ चाहिँ मलाई ओभर लागिदिन्छ हौ जौबारी चाहिँ मजाको ठाउँ हेर्नु सक्नुहुन्छ यता दोकानहरू, होमस्टे एज वेल सबै। ल हाम्रो चाहिँ जौबारी यहाँबाट चाहिँ जौबारी सक्छ हो, यहाँदेखि उता यो चाहिँ हाम्रो एन्डिङ। यहाँबाट चाहिँ अब चाहिँ हामी जान्छौँ गैरीबास तर्फ हो। अन्त just look at this, just यता look at this view guys हो। उसको भए यो गाडीको बारेमा त नभन्दा हुन्छ तपाईँलाई हो, सबैलाई थाहा भयो हो।
यो नेपालमा रहेछ नि त।
ल्यान्ड रोभर
गाइस कुनै चाबीको यस्तो गरिदिनु गाइस,
दामी कलर रहेछ, मन पर्थ्यो मलाई। अब हाम्रो यहाँबाट सुरु हुन्छ फेरि जौबारी नाकेर। हेर्नुहोस् कहाँ चल्दैछ हामी। ओ यस्तो ओह्रालो छ बाटो चाहिँ। अब चाहिँ हाम्रो ट्रेकिङ फेरि सुरु भयो ओह्रालो।
यहाँनिर
यहाँ चाहिँ अब केटाहरू अलिक जोगेर हिँड्नुपर्छ हो यताउता।
बाँसको लट्ठी पनि छैन हामीसँग हो।
या Guys, मैले अघि तिमीलाई के भनेको थिएँ बुबु, देख्यो होला यस्तो छ, देख्यो होला।
It is very steep. You need to be careful.
यो ओह्रालो ओह्रालो फेरि देख्छौ तिमीले।
You need to be careful with GoPro, otherwise it will cost you hard.
okay guys हो, ल सुन्नुभयो होला। त्यही भएर चाहिँ अब तपाईँलाई सिधै म बिबिच खाली देखाउने छु हो, बनिरहनुहोस्। हिँड्दैछ हामी हो। अन्त यहाँ हेर्न सक्नुहुन्छ आम्बो बाटो चाहिँ तर खतरा खतरा बाटो है। हामी तर सर्टकट चाहिँ तर सब यस्तै हुन्छ हो। अब गाडी कुद्ने लागि चाहिँ यस्तो पर्दैन, तर एडभेन्चरको लागि चाहिँ केटाहरू चाहिँ होइन यस्तोमै हिँड्नुपर्छ। उता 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 हिँड्न के हिँड्ने तर यता हिँड्न नि त, यता हिँड्नु। त्यसो भए
यहाँबाट किन कहाँ त्यहाँ
केटाहरूले बाटोहरू बिगारेर। बबीले यता हेरेर एउटा शब्द भनिदियो होला, कस्तो एक्सपिरियन्स हुँदैछ यतासम्म हाम्रो। यहाँ हेरेर हौ, यहाँ हेरेर अब यो जान्छ, यहाँ हेरेर, यहाँ हेरेर
ओभर दामी एक्सपिरियन्स, यस्तो weather, new weather, new situation with new.
दामी एक्सपिरियन्स होइन। अब यहाँ यस्तो हुनु यस्तो
चप्पल के हो यो?
होइन, माटो रहेछ नि त्यही। रोना पक्रियो, रोना पक्रिदियो, रोना पक्रियो यता चाहिँ
ए नगर न भिडियो।
होइन। यो त भ्लगको लागि मात्रै हो, भ्लग त हो अब, र त बिस्तारै।
हात त के काट्यो होला है?
यहाँ बिस्तारै चाहिँ दुई यहाँ अङ्कितको भर्खर प्रदर्शन देख्नुभयो तपाईँले।
काटेन भाइ।
ल अब हामी चाहिँ यहाँबाट
यो पछाडि हिँड्ने मलाई पक्रिने
हामी यहाँ आउँदैछ होइन,
उहाँ तल चाहिँ हाम्रो गैरीबास पनि आइपुग्यो। हेर्दा हेर्दै हिँड्दा हिँड्दै दिने गर्दा गर्दा केटाहरूसँग हो। बाटो चाहिँ तर यस्तो छ चिप्लो,
त्यसको चप्पल चिप्लो रहेछ हाम्रो भन्दा पनि।
अलिक जोगेर उयो गर्नु होइन, यो माटो उयो हो, चप्पल होइन।
मेरो पुरानो भइसक्यो नि।
मेरो पनि पुरा चिप्लो छ।
बिस्तारै चाहिँ ल हो, हेर्नु सक्नुहुन्छ बाटो यस्तो छ ओह्रालो हो। यहाँ चाहिँ बिस्तारै हिँड्नु पर्ने नै रहेछ
अनि ए भाइ, अहिलेको यो बाटोमा कहाँ जङ्गलको बाटो यहाँनिर जानु है?
हो। ल यसरी आइपुग्यो हामी बिस्तारै बिस्तारै भए पनि हो अन्त
त्यसो नि। ए रोडमा पनि पड्किन।
नगर नगर, यो चिप्लो छ हौ।
ल बिस्तारै चाहिँ ल।
गर गर भिडियो तर
अन्त अनि यो त हल्का अब एडभेन्चर हुँदैछ नि त होइन, बिस्तारै चाहिँ भयो त ल।
ए हल्का होइन,
अङ्कितको अब अङ्कितको सुनौँ यता, अङ्कितको सुनौँ के कसो भयो आजको एक्सपिरियन्स यता भन्न यता हेरेर।
यसरी पक्रेर हिँड्नु न यसरी यसरी। आज त मजा आइदियो नि, मजा आयो आज, मजा आयो होइन। आज चप्पलमा हिँड्दैछ रेनकोटमा हो है।
बाटोघाटो कस्तो थियो, के थियो बाटोघाटो कस्तो थियो?
तर हामी चाहिँ फुल प्रिपेरेसन आएको थियो कि रेनकोट सेनकोट बोकेर।
रोडमा कस्तो थियो एक्सपिरियन्स?
जोगिँदै हिँड्नु पर्दैछ हो।
म त सबभन्दा फर्स्ट ओपनिङ चाहिँ मेरोबाट भयो लडेको चाहिँ। त्यहाँदेखिको चाहिँ केटाहरू कन्टिन्यू लडाइँ हुँदैछ यता।
चिप्लो छ बाटो है। अन्त यहाँबाट हेर्नु सक्नुहुन्छ अब यो अब आइपुग्यो त हाल्यो है। अब एक दुई गोलाइ पछाडि चाहिँ हामी सायद गैरीबास पनि आइपुग्छ होला। त्यहाँ एकछिन अब चिया खानुपर्छ होला यसो वेदर देखेर चाहिँ। वेदर डिमान्ड हुँदैछ हाम्रो त चियाको।
डिमान्ड गर्दैछ हामीलाई।
अब हेर्दै जाउँ के हुन्छ, तपाईँलाई देखाउँदै जान्छु, बनिरहनुहोस्। हिँड्दै हिँड्दै हामी चाहिँ हिँड्दै हिँड्दै हामी चाहिँ आइपुगेको छौँ गैरीबास फाइनली। अन्त अब यहाँबाट चाहिँ यहाँ चाहिँ बिएसएफको क्याम्प पनि छ यसो बुझ्दाखेरि। फाइनली रिलिफ हुन्छ क्या त्यस्तो देख्दाखेरि चाहिँ, हल्का रेस्ट गर्नु पाउँछ, हल्का अब बसेर चिया खाएर चाहिँ अब के होला है नेपालीको चाहिँ के होला है होइन चिया स्या। अब चाहिँ हामी मजाले बसेर चाहिँ एन्ट्री हुँदैछ। यहाँ चाहिँ हामी यहाँ खाएर चाहिँ तपाईँभित्र देखाउनु यहाँ चाहिँ क्यामेरा बन्द गर्छौँ। यहाँ चाहिँ हामी आएको छौँ अझै के अरे मङ्गोलिया रेस्टुरेन्ट एन्ड होमस्टे। यहाँ चाहिँ अब हामी कस्तो लाग्यो एक्सपिरियन्स आज बाटोघाटो?
एकदम awesome, it feels awesome, only awesome.
तिमीहरूले देखेर नि बाटोघाटोमा यत्तिको मजा आयो हामी तर चप्पलमै त्यस्तो बाटोमा चाहिँ। अन्त हामी चाहिँ हल्का चिया खानु, ए यहाँ हल्का निकालाई हुँदैछ हो। आज हल्का हामी चाहिँ चिया खानु लागि अब बस्नु पऱ्यो भनेको।
यो भित्र छ नि, टोपी भित्र छ नि हेर। बसेको टोपीमा
पऱ्यो।
काम छ कि छैन?
हामी चिया खानु मात्रै आइदिएछौँ, अब जाडो भइदियो होइन चिया मात्रै खान आएको हो।
काम छ कि ए स्ल्याब अफ भइदियो।
केटाहरू चाहिँ उकालो हिँड्नु सक्छ
सिटी मारिसक्यो छैन? यसको काम सक्यो।
अब
हात अलिकति धुइदिनु।
चिया खाँदै तपाईँहरूलाई देखाउँछु। केटाहरू सबैजना चिसोमा फ्रिजिङ is freezing very good.
अँ नि
खोल्न चाहिँ के गर्नु सरोज, सरोज खोल्न त्यो चाहिँ चिसो भएको चाहिँ त्यही पस्छ के हो त्यो चिसो हुन्छ खोल्न।
खोल्नु। फेरि लगाइदिनु त
एकछिन चिया खाएर तपाईँलाई फेरि हामी देखाउनेछौँ यहाँदेखिको उकालोको हाम्रो जर्नी। हजुर त्यही त। ल हामी चाहिँ यताबाट निस्के पनि भर्खर चिया खाएर हो। विवेक भाइको यता दोकानमा आएको थियो खानुको। अब आन्टीहरूले चाहिँ बिचराले चिनेरै चियाहरू पर पनि त्यस्तै गर्दै थियो, मतलब छैन हो बिचरा। अन्त यहाँबाट चाहिँ हाम्रो स्टार्ट हुन्छ जर्नी उकालो। हाम्रो सन्दकपुर कति छ यताबाट है? सन्दकपुर 12 रहेछ किलोमिटर। अब हामी जर्नी अब सुरु भयो होइन जीवन, पुग्छ होला छिटो हामी होइन। Let's go guys, लो मजाले जाउँ। हाम्रो चाहिँ यहाँबाट चाहिँ स्टार्ट हुन्छ गैरीबासदेखिको अब सन्दकपुरसम्मको जर्नी उकालो। र हामी चाहिँ हिँड्दैछ, बाटो चाहिँ यस्तो छ अहिलेको, not bad, हेर्न सक्नुहुन्छ। ट्रेकिङ रुट चाहिँ दामी मन पऱ्यो मलाई पनि। केटाहरू पछि पछि आउँदैछ उकालो जाँदा पानी चाहिँ रोकेको छ हो, त्यो भएर खुसी लाग्यो। उकालो हिँड्न सक्नुहुन्छ यस्तो छ। हाम्रो चाहिँ गाइड चाहिँ को भन्दा चाहिँ जीवन सर हो। हेर्दै गर्नुहोस् जीवन सरले हामी कहाँ कहाँ लान्छ त्यो ठाउँहरू सबैलाई देखाउनेछु, बनिरहनुहोस् भिडियोमा त्यसको लागि। यहाँ चाहिँ अब हाम्रो हल्का यो चाहिँ गुलियो उकालो हिँड्दाखेरि चाहिँ गुलियो खानु टर्निङ गुलियोमा चाहिँ सरोज उकालोमा चाहिँ यसरी गुलियो खाँदै भए पनि जानुपर्छ हो।
ए ताजे यो नानीले साँच्ची नै भत्काइदिने रहेछ हौ। मलाई उयो दिनु न।
धेरै धेरै काम गर्छ यसले चाहिँ गुलियोले चाहिँ हो।
नङ देखा नङ। नङले होइन त खै नङ कहाँ लागेको
उयो यता यताको
अन्त हाम्रो यहाँ चाहिँ सेर्पासहरू हल्का खाइखुइ हुँदैछ।
साक्नु गोले चाहिँ होइन होला नि फेरि।
त्यसरी अब फेरि यो बाटो हिँड्नुपर्छ उकालो।
अब यो भित्र आउँछ नि हौ।
हेरिदिनु हामी देखाउँदैछु अझ कहाँ कहाँ पुग्यौँ हामी हो।
खै
मोएको काटी।
पहिला बिङमा यस्तो भाइ थियो, यसरी नै हो। योपालि हाम्रो बबी हो। ल गाइस हेर्दै गर्नु, हामी चाहिँ भर्खर त्यसै गरी त्यस्तो हिँडेर चाहिँ हामी यस्तो जग्गामा आइपुगेको छौँ हो। अन्त हामी चाहिँ भए हिँड्दैछ, हामीले हाम्रो गाइडले जे जे भन्दैछ त्यही त्यही गर्दैछ, हिँड्दैछ।
अब त्यस्तो पर्दैन।
अब त्यस्तो पर्दैन।
कालपोखरीबाट बिके भन्यो भने त्यो उकालो फेरि चढे।
त्यो चाहिँ हो। त्यही भएर बिस्तारै भए पनि बिसाउनु चाहिँ हुँदैन भन्ने कुरा छ।
अब त्यस्तो
अहिले चाहिँ हाम्रो चाहिँ मोटिभ मेन चाहिँ बिस्तारै बिस्तारै भए पनि हिँडौँ भन्ने। अन्त तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँबाट मजाको यस्तो गुराँसहरू चाहिँ मजाले फुलिसकेको रहेछ। हामी ठिक टाइममा आएको रहेछ। फर्स्टमा चित्तमा आउँदाखेरि त माथि माथि आउँदाखेरि त हामी त ला छिटो आयो जस्तो आएको थियो, तर ठिक टाइममै आएछ। यता पुग्दाखेरि चाहिँ गुराँसहरू मजाले फुलिसकेको रहेछ। आयो भने चाहिँ अप्रेल चाहिँ अप्रेल होइन नि, अप्रेल हो, अप्रेल चाहिँ बेस्ट।
उकालो अप्रेल हराउनु त हराउँदैन नि, तर पानीले भेटाइन्छ नि।
रोडोडेन्ड्रन हेर्नु इच्छा छ भने चाहिँ अप्रेलमा आउनुहुन्छ भयो भने चाहिँ राम्रो हो। अप्रेलमा आउनुभयो भने चाहिँ।
यहाँको भन्दा माथि सन्दकपुर फालुटको चाहिँ खानु हुँदैन है गुराँस।
Out of 8, only 2 boys are down.
खानु लागेको छैन नि त, खानु लाउनु।
अन्त हाम्रोहरूले चाहिँ के भन्छु भने चाहिँ गुराँस चाहिँ चुटाएको चाहिँ होइन, भुइँमा झरेको खाएको हो केटाहरूले हो।
We are just waiting for them.
यसो चुटाउनु चाहिँ हुँदैन, म भुइँमा झरेकोहरू टेस्ट गर्दा चाहिँ ठिकै छ।
पानी चढेर पनि क्या रस पर्दैन है।
त्यही भएर मजाले बनिरहनुहोस् भिडियोमा, फेरि देखाउने छु के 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 कसो हुन्छ।
उकालोमा त्यसो पनि छ। यो स्लो हुँदो रहेछ नभए
हँ?
Stay tuned guys.
उकालोमा चाहिँ हेभी।
यहाँबाट चाहिँ दामी भ्यू देख्दो रहेछ हो। अन्त हेर्नु सक्नुहुन्छ तपाईँले, गुराँस चाहिँ गुराँस भएको ठाउँ। हाम्रो साथीहरू अगाडि हिँड्दै मजाले पर्खिँदै हिँड्दै पर्खिँदै हिँड्दै गर्दा हामी आइपुग्यौँ यता। यताबाट चाहिँ भ्यू चाहिँ यस्तो देख्दो रहेछ, हेर्नुहोस्। हामी चाहिँ पहिला चाहिँ यो बाटोबाट खास चाहिँ, अन्त अहिले चाहिँ यो बाटो मजाले बनाएको रहेछ हो, माथिबाट आयो। अन्त यहाँबाट चाहिँ हामी कहाँ पुग्यो भन्दा तपाईँहरूलाई देखाउँदैछु, हेर्नु सक्नुहुन्छ कालपोखरी। कालपोखरी चाहिँ यो हो, बल्ल पुग्यो हामी। अन्त हामी पुग्नुपर्ने चाहिँ ऊ माथि डाँडा छ, तपाईँहरूले देख्नुहुन्छ चाहिँ सन्दकपुर चाहिँ त्यहाँ छ हो, त्यहाँ पुग्नुपर्छ हामी चाहिँ। यो चाहिँ कालपोखरी बल्ल पुग्यो। अब यहाँ पुगेर अब हल्का रेस्ट होइन, अब लन्च
सबैजना भ्लगरहरू भन्छ कि कालपोखरी आएको मात्रै हो, सबैजना भ्लगर। अर्को दाइ भ्लगर, उदय भ्लगर।
हे अब भ्लगर त्यही त जाउँ न। अब चाहिँ यहाँ कालपोखरीमा चाहिँ एकछिन लन्च टाइम, हाम्रो लन्च ब्रेक गरेर चाहिँ त्यहाँ पछाडि चाहिँ हामी फेरि हिँड्नुपर्छ सन्दकपुरतर्फ। अझ कति किलोमिटर छ हाम्रो? अब हाम्रो 6 किलोमिटर अझै बाँकी छ हो। के हुन्छ तर आज चाहिँ वेदर राम्रो भयो, किनभने अघि पानी पऱ्यो, टक्कै रोकिँदाखेरि चाहिँ वेदर मजाले खोलेको छ अहिले चाहिँ हालैमा। माथि पुग्दाखेरि चाहिँ सनसेट देख्छ देख्दैन, त्यो चाहिँ अब के हो के कसो हुन्छ तपाईँहरूलाई देखाउँछु। अब चाहिँ हाम्रो चाहिँ यता चाहिँ हल्का हुँदैछ लन्च ब्रेक हो, लन्चै हो अब। यता चिया खायो, यता हाम्रो लन्च चाहिँ, हाम्रो लन्च चाहिँ यो हो
स्न्याक्स। लन्च हो, स्न्याक्स पनि पिरो पिरो
च्वासै
हाम्रो चाहिँ हो।
एकदमै।
त्यो लन्च खाएर चाहिँ फेरि लाग्नुपर्छ उकालो सन्दकपुर। हाम्रो अहिले भर्खर 4 बजिसकेछ, कहिले पुग्नु है। अब त्यो चाहिँ
हामी जहिले हुन्छ तहिले पुग्छौँ, हामी जहिले हुन्छ तहिले पुग्छौँ।
सनसेट चाहिँ भेटाएन अब।
अब हिँड्नु चाहिँ हिँडेको छैन, अब खाएर साएर हिँड्दाखेरि चाहिँ पुग्छ होला हो।
यहाँ माथि राख्दा बाहिर बोक्दा सन्दकपुरमा खाँदा बाहिर
के कसो हुन्छ अपडेट दिँदै नै गर्छु तपाईँहरूलाई म, हेर्दै गर्नुहोस् हो।
बेलुका दुधसँग।
तपाईँहरूले खाइसकेर भेटिँदैछु
गयो।
हामी चाहिँ। अन्त ल अहिले चाहिँ कालपोखरीबाट लन्च ब्रेक हाम्रो गरिसकेर चाहिँ हामी फेरि हिँड्नु थाल्यौँ। यस्तो हुने हिँडाइ चाहिँ यस्तो हुँदैछ केटाको सन्दकपुर टुप्पो फेदमा
टाइम ल्याप्स गऱ्यो भने के चाहिँ फेरि है, टाइम ल्याप्स गऱ्यो भने क्या
डर नै आउँदैछ हो। हामी चाहिँ अब माथि 7 किलोमिटर भन्यो हजुर है, 7 कि 6 पो भन्यो, 6 है, 6 किलोमिटर छ हो।
के 6 किलोमिटर छ।
सन्दकपुर पुग्नु अब कति लाग्छ टाइम चाहिँ त्यो चाहिँ थाहा छैन। अब केटाको हिँडाइबाटै हो, केटाको हिँडाइबाट हो त्यो चाहिँ।
एक घन्टामा हामी 2 किलोमिटर गयो गऱ्यो भने पनि हुन्छ हौ।
तपाईँहरूलाई माथि पुगेर देखाउँछु म के के हुन्छ त्यहाँबाट हो। हेर्दै गर्नुहोस्।
कति बजी? अनि हाम्रो यहाँ बाटो बाटोमा बाटो बिगार्ने चाहिँ
रुट चाहिँ तर यहाँको बाटो जस्तो छ। यो चाहिँ हाम्रो नेपालको साइड, नेपालको बाटो त हो यहाँ यो।
नेपालको बाटो
यो चाहिँ नेपालको रुट हो। तर अहिले चाहिँ ट्रेकर्सहरू त्यस्तो छैन रहेछ, सबैजना प्रायः गाडीमा आएर त्यो माथि सन्दकपुरसम्म गयो, फोटो खिची हाल्यो, अन्त ट्रेकिङ भनेर हालेर चाहिँ खास हुन्छ फोटो खिची पहिला चाहिँ हो।
यस्तो हुन्छ केटा हो, नक्कली होइन हो, एनर्जी राख।
खा
मकै खाउ हिँड, अघि मैले भक्कु मकै हालेको बुझिनँ हो, खाँदै हिँड।
त्यो चाहिँ हाम्रो गाइड हो, अब उसले भनेको मान्नुपर्छ हो। त्यही भएर चाहिँ तपाईँलाई बिचमा देखाउँदै गर्छु म, हेर्दै गर्नुहोस्।
बबी कोखाइ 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 मकै।
हामी चाहिँ फेरि हिँड्दै हिँड्दै अघि तपाईँलाई भनेको ठाउँ बिके भन्ज्याङ पनि हामी आइपुग्यो ठिक्कै।
होइन पऱ्यो यहाँ क्या यहाँबाट बोलाएको, यहाँबाट बोलाएको नि त नि है, अङ्कल भनेर बोलाएको क्या यहाँबाट।
हेर्न सक्नुहुन्छ तपाईँले कस्तो छ। त्यो भएर चाहिँ
टक्क आयो होइन।
देखाउँछु।
है
यहाँ हेरिहाल्नुहोस्, यो बाटो छ, हामी चाहिँ जाने हो फेरि अब यो बाटो हो। हेर्नु सक्नुहुन्छ। आम यस्तो सिँढी छ अब यता चाहिँ सर्टकट जानै पऱ्यो अब हो। गाडीको बाटो गयो भने ढिलो हुन्छ, टाइममा पुग्नुको लागि चाहिँ सर्टकट लिनै पर्छ होइन। ओ गाइड के के भन्छ तिमी? ए होइन, सर्टकट चाहिँ जानै पर्छ, पर्दैन होइन, जानै पर्छ।
अब हामी अलिकति छिटो पुग्यो भने चाहिँ अझै राम्रो हो नि त। यहाँ माथि हाम्रो फोन गर्नुपर्छ घरमा, नेटवर्क आउँछ।
अँ ज्यू।
सबैले गर्यो भने ए छोराहरू राम्रै रहेछ है भन्नुहुन्छ।
हामी चाहिँ सबैजना आमाको प्यारो छोराहरू हो नि सबैजना कि, आमाको मात्रै बाउको पनि हो, आमा बाउको। यस्तो छ उकालो चाहिँ। हाम्रो गाडीले चाहिँ अब हल्का हेल्प पनि गरिदिन्छ नि त। भेरी भेरी गुड गाई के त यो हाम्रो गाडी चाहिँ।
माथि बस्नु, माथि
हाम्रो चाहिँ त रोहनलाई चाहिँ अलिकति हिँड्दाखेरि अलिकति प्रब्लम भएर चाहिँ दिदीको पछि अलिक गर्दै बोकिदिँदैछ। एउटा पेम्सनाले जसको बबी अन्त जीवनले बोकिदिँदैछ। अब सन्दकपुर चाहिँ पुग्नुपर्छ, कति बजी पुग्छ त अझै थाहै छैन। हेर्दै गर्नुहोस् के कस्तो हुन्छ। अर्को ढाड चाहिँ यता छ। अन्त हाम्रो साथी, हाम्रो केटाहरूले चाहिँ यता साथी पनि भेटाएको छ।
नाक ठोकिने अरे केटा हो, छातीलाई चाहिँ फेरि घोडाले छुन्छ अरे। अब चाहिँ रेडी होइन।
यहाँ चाहिँ अब सबैको चाहिँ घरमा एकछिन कल अब सन्दकपुर आइपुग्नु आँट्यो हो। बिचमा चाहिँ नेटवर्कै थिएन, हुँदै हुँदैन क्या त। यहाँ चाहिँ कम्ती नेटवर्क आउँछ, अनि सबैले घरमा कल गर्दै अब होइन भन्नु त पऱ्यो अब कहाँ पुग्यो के पुग्यो भनेर। त्यही भएर चाहिँ सबैजना कल गर्नु बसेको हो। यहाँबाट हाम्रो 2 किलोमिटर अब है, अब चाहिँ हाम्रो सन्दकपुर पुग्नु चाहिँ 2 किलोमिटर मात्रै छ हो। बाटो चाहिँ यस्तो छ हो।
चाहिँ बल्ल बल्ल पुग्यो हामी यता सन्दकपुर 0 किलोमिटर भनेर चाहिँ हो। माइलस्टोन देख्यो। अब सन्दकपुर चाहिँ माथि देख्नुहुन्छ, त्यही हो बत्ती बल्दैहरूको हो। अँध्यारो भएको कारणले गर्दा चाहिँ यता अब त्यस्तो देख्दैन, हाम्रो फेस पनि देख्दैन होला हो, अनुहार पनि हो। अब अझै माथि पुग्यो तपाईँलाई। हिँड्दा 2 किलोमिटर त अन्त हामीलाई कति लाग्यो है? 2 किलोमिटर हामीलाई 20 मिनट लाग्यो भनौँ न। 2 किलोमिटर थियो अघि तल उकालो हो।
को हो त्यसो? यहाँको 2 किलोमिटर त अन्त।
अब सन्दकपुरको चाहिँ त्यो गेस्ट हाउसहरू देख्दैछ, लजहरू।
मन्दिर चाहिँ निकै तल रहेछ त है।
त्यो त यो बत्ती बल्दो चाहिँ मन्दिर रहेछ।
किन आउनुपर्छ हौ है? ल भोलि त हामीलाई हतार छैन कि, टक्कै बसोस गरिदिउँ होइन, टक्कै मन्दिर गइदिउँ सब फर्स्ट चाहिँ हो र।
अहिले तपाईँहरूलाई चाहिँ माथि पुगेर देखाउँछु हो।
भने हामी 10 बजी हिँड्यो भने सुन्न, टक्कै बिहान हिँड्नु।
एकछिन हाम्रो रुमहरू के कसो छ त्यहाँ देख्छ तपाईँलाई अहिले। ल ल ल अङ्कित ल, पुग्दैन हामी लास्ट बिस्तारै अँधेरो भइदियो है।
Finally
Here is our guy Ron.
Finally
अब हाम्रो सपोर्टिभ ट्रेकर अङ्कित हो।
मै हो।
फाइनली गाइस
फाइनली आइपुग्यो।
यहाँ चाहिँ म हो। अन्त हामी चाहिँ फाइनली सन्दकपुर आइपुग्यो गाइस। आइपुगेको अवस्था। ए हजुर त, हजुर त, त्यो त म त कता हो कता हो त ठिक हो। ठिकै आएछ हामी। यो चाहिँ हाम्रो हट आजको, हाम्रो यता चाहिँ हाम्रो हट प्याट दाले भन्नुहुँदैछ नि त हो। बल्ल बल्ल पुग्यो हामी सबैजना हो। सच रिलिफ है, ढुक्कै लाग्नुहुन्छ क्या त।
सक्दैन भाइ,
अनि हेरौँ न मजाले मजाले हेरौँ न।
यहाँ गर्दा भइहाल्यो। ओ
यो चाहिँ अर्को रुम हुन्छ त, बाले भेट्छ नि। यो चाहिँ हाम्रो रुम छ आजको हो। हेभी रिलिफ के त, ढुक्कै लाग्यो नि त अब चाहिँ।
म त खिड्कीमै
अनि एकछिन चाहिँ राख्न, एकछिन चाहिँ राख्न भनेको
म चाहिँ यहाँ कर्नरमा त्यसमा केटा हो।
एकछिन न।
ल हाउस त जोस।
यहाँ चाहिँ अन्त अर्को रुम चाहिँ हाम्रो
यहाँ बस्छ
अर्को रुम चाहिँ हाम्रो कहाँ छ भन्दाखेरि चाहिँ
यहाँ
this is our next room.
कतिजना? 2, 4, 6, 6वटा रहेछ।
This is our next room. ल गाइस, तपाईँको एक्सपिरियन्स एकपल्ट यहाँबाट हामी कहाँबाट कहाँ आइपुगिसक्यो हो?
हामी चाहिँ तुमलिङबाट हिँडेको बिहान 10 बजी र राइट now अहिले चाहिँ 6:46 आमा, almost 8.8, almost 9 hours भइसक्यो।
10:30मा। Exact 8 hours.
तर मजा आयो जो केटाहरूसँग, केटाहरूको जोस दामी छ।
मजा आयो।
I love you all.
तिमी यसको चाहिँ फर्स्ट टाइम हाम्रो सरोजको चाहिँ
Yes, this is my first time, but best time ever.
त्यति नै हो।
Just feel amazed.
सोधिराख्नु ल।
Damn.
Okay guys, ल ओके गाइस, अब एकछिन अब ब्रेकफास्टहरू हुन्छ, स्न्याक्स हुन्छ होला, अझ टीहरू हुन्छ होला हो। एकछिन त्यसपछि तपाईँलाई देखाउँछु बेलुका के कसो हुन्छ, हेर्दै गर्नुहोस्। धन्यवाद हेरिदिनु भएकोमा। यो चाहिँ हाम्रो किचन साइड हो। हाम्रो लभली भाइब, लभली भाइब हो, love the vibe guys, just feel the vibe. यहाँ चाहिँ अब हाम्रो हल्का चियाहरू छ हो, यो हल्का अब हाम्रो स्न्याक्स हुन्छ हो। हल्लाले एउटा सुनेको छैन। यहाँ हाम्रो अझै मेम्बर।